पल्लोपट्टिबाट टिकट काटेर आउँदाखेरि पनि यहाँ आउनु पाउने गरी अहिले व्यवस्था म्यानेज गरिएको छ। र यो दुइटै पार्कमा अहिलेसम्ममा चाहिँ सात सात सय, सात सातवटा बुङ सकिएको छ। एउटा बुङमा 100 हुन्छ भने सात सात 1400 जना मान्छेले चाहिँ यहाँनिर चाहिँ उहाँहरूले चाहिँ टिकट काटिसक्नु भएको छ। 1400 जना चाहिँ यहाँ प्रवेश गरिसक्नु भएको भन्ने पुष्टि हुन्छ। धरानको श्रम संस्कृति पार्क एउटा घुम्न आउने आकर्षणको केन्द्र बनेको छ, पर्यटकीय गन्तव्य बन्दै गइरहेको छ।
होइन, किनभने यहाँबाट देख्दाखेरि चाहिँ यताको देखिँदो रहेछ क्या।
हजुर हजुर
अनि हाम्रो चाहिँ यसो हेर्दा चाहिँ अलिकति अलिक टाढ टाढ खालको देखिँदो रहेछ, तर भए पनि छिरै छ।
हजुर
आज 6-7 गुण भइसकेको छ।
यहाँ त मान्छे निकै छ त हजुर।
है,
तपाईँ एकजना हुनुहुन्छ मिलान त?
7 बुङ भने 1400 मान्छे पस्यो यहाँ है। आज अलिक धेरै भिड हो, यहाँले देखिरहनु भएको छ है। निकै खचाखच छ र यो रोज गार्डन रोजमै बनेको छ।
ठिकै छ हौ दाइ, यसो घुम्न आएको।
भिडभाड देखियो, रमाइलो छ।
ए भिड ओभर रहेछ आज, क्रिसमसले गर्दा होला।
कति रहेछ आज क्रिसमसले है?
आज ठ्याक्कै भन्नुपर्दा चाहिँ अहिले चाहिँ 1, 2, 3, 4, 5, 6, 7वटा सकेछ होइन।
7वटा भनेको 100वटा गोटाको होइन?
7 गुण 700।
कतिको भिडभाड थियो आज दिउँसो?
आज भिडभाडै थियो हजुर, क्रिसमसको दिन भएर पनि होला।
थियो है क्रिसमसको दिन भनेपछि निकै राम्रै उपस्थिति थियो है
हजुर, राम्रो उपस्थिति।
ठिकै छ, ठिकै छ।
यो क्षेत्रमा। ठिक,
पहिला पनि आइबसिन्छ तर कति चेन्ज भयो भनेर यसो अनि
कति चेन्ज भएछ दाजु?
हुँदै रहेछ चेन्ज, प्रगति चाहिँ यहाँ। तर जब चौतारी छ त्यो बन्दै रहेछ।
हजुर, हेलो गोर्खा चौतारी
हजुर, गोर्खा चौतारी।
मलाई चाहिँ यो ठाउँ चाहिँ अति नै सुन्दरै लाग्यो, अति राम्रै लाग्यो मलाई चाहिँ।
है। हेर्नु त आरा धरान अब यो पनि हराउँदैछ। गाउँघरतिर त अहिले बिजुली आरा आइसक्यो होइन दाजु, रुख काट्ने होइन?
हजुर हजुर, अहिले त गाउँघरमा नि बिजुली आएर बिजुलीले काट्छ, तर यो चाहिँ एक्चुअलमा यो पुरानो चाहिँ एकदम राम्रै बनाइराखेको रहेछ भने।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज क्रिसमस, त्यो क्रिसमस आज विशेष गरेर चाहिँ सबैलाई दर्शकहरूलाई मेरी क्रिसमस भन्न चाहेँ। र यो दिन पनि आज श्रम संस्कृति पार्क क्षेत्रमा अत्यन्त धेरै भिडभाड छ। आज यतिखेर यहाँ घुम्न आउनेहरूको त्यस्तै भिड छ। म यहाँलाई यो दृश्य देखाइरहेको छु श्रम संस्कृति पार्कको, घुम्न आउनेहरूको लर्को नै लागिरहेको छ। हाम्रो यतिखेर चाहिँ एसडिएस रक गार्डन इन्चार्ज हुनुहुन्छ हाम्रो एकराज राई दाइ। दाजु नमस्कार, आराम हुन्छ दाजु?
हजुर, आराम आराम मजै छ।
आज क्रिसमसको दिन आयो दाइ यहाँ घुम्न
हजुर, मान्छेहरू चाहिँ आज धेरैजना आउनुभयो, धेरै नै, किनभने अब प्रायः जसो धरानको चाहिँ धरान बाहिरबाट धेरैजना आउनुहुन्छ।
धेरै आउनुहुन्छ है?
उत्तरी उता विराटनगर, अनि यता हरेसा मोड, अनि इनरुवा, यिनीहरूको गाउँबाट
आज हजारौँ मान्छे है। सार्वजनिक बिदाको दिन त त्यसै हुन्छ नै, तर आज क्रिसमस।
सार्वजनिक आज क्रिसमस पनि पऱ्यो, त्यसरी अब सार्वजनिक धेरै अझै पनि आउँदै आउँदै हुनुहुन्छ होइन, देख्नुभयो होला।
हजुर हजुर, तपाईँकैमा चाहिँ कति छिर्यो दाइ उताबाट चाहिँ? अब अहिले त एउटै दुइटैको एउटै गेट छ होइन?
एउटै गेट छ लगभग हाम्रोबाट भन्दा पनि यहाँबाट अलिक धेरै हुन्छ
हजुर, किन यहाँबाट पुल तर्दै?
पुल चढ्दै होइन, किनभने यहाँबाट देख्दाखेरि चाहिँ यताको देखिँदो रहेछ क्या।
हजुर हजुर
अनि हाम्रो चाहिँ यसो हेर्दा चाहिँ अलिकति अलिक टाढ टाढ खालको देखिँदो रहेछ, तर भए पनि छिरै छ।
हजुर
आज 6-7 गुण भइसकेको छ।
है। एउटा बुङमा कति हुन्छ?
अब अर्को 100।
7 बुङ।
हजुर,
700 त तपाईँले बेच्नुभयो भने यतातिर त्यति नै गयो होला होइन?
त्योभन्दा पनि बढी जान्छ, किनभने यहाँ त बिहानदेखि नै हुन्छ, मैले देखेको छु।
ओहो हजुर,
किनभने अब म आउँदाखेरि प्रायः म गेटमा हुँदिनँ, म यता गार्डनमा हुन्छु, पानी हाल्दै गर्दा उहाँहरूले पनि देख्नुहुन्न होला केही कुराहरू, त्यो भएर प्रायः चाहिँ यताबाटै पठाइदिन्छु कि म।
अह
हुन त एउटै हो हाम्रो होइन, नगरमै जाने हो अहिलेसम्म।
ए
अनि एउटा सूचित पनि गर्न चाहन्छु, हाम्रो यो चिल्ड्रेन पार्कमा भएको ट्रेम्पोलिन भन्ने उफ्रिने जम्पिङ, त्यो बच्चाहरूलाई चाहिँ आज मैले खोलेको छु, किनभने त्यहाँ त्यसको नटहरू भनौँ न प्राविधिक गडबडी भइरहेछ, डेन्जर पनि भयो।
एउटा उफ्रिने जम्पिङ, अब डेन्जर पनि हो नि त दाइ,
अनि नानी केटाकेटीहरू उफ्रिन्छ अनि अहिले भर्खर यहाँको नगर प्रहरी भाइ बहिनीहरूसँग मिलेर मैले त्यसलाई चाहिँ खोलेर राखिदिएको छु। अब एक दुई दिनमा हामी चाड टुकाटुक बनाउनेछौँ, बनाइसकेपछि अब बच्चा सञ्चालनमा ल्याइन्छ।
फेरि सञ्चालनमा ल्याउने। हस् दाइ, धन्यवाद दाइ।
हुन्छ।
दर्शक महानुभाव, यसरी चाहिँ पछिल्लो समय धरानको श्रम संस्कृति पार्क एउटा घुम्न आउने आकर्षणको केन्द्र बनेको छ, पर्यटकीय गन्तव्य बन्दै गइरहेको छ। यहाँहरूलाई म अहिले भर्खरै हाम्रो एकराज दाईसँग कुराकानी गरेँ र एसडिएस र गार्डनमा मात्रै 700जनाको टिकट काटिएको रहेछ भने अब यो यतातिर के छ भन्ने कुरा म यहाँलाई जानकारी दिनेछु। अहिले चाहिँ यो एसडिबी रोज गार्डन एसएनएस चौतारा हुँदै यहाँबाट चाहिँ प्रवेश गरेर एसडिएस रक गार्डन पनि जान सकिन्छ मितेरी पुलबाट। निकै भिडभाड हुने गर्छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यो श्रम संस्कृति पार्क अहिले एउटा गन्तव्य, घुम्ने गन्तव्य बनेको छ। जितेन्द्र, यतिखेर शौचालय, सार्वजनिक शौचालय हुन्छ। कति मान्छे आयो जितेन्द्र
यो त मान्छे निकै छ त हजुर।
है?
तपाईँ एकजना हुनुहुन्छ मिलानको?
यसरी बाटो चाहिँ उहाँले यसरी बेचिरहनु भएको छ।
नानीहरूको हजुर, छोरी नानी छैन भित्र?
छैन अरे, छैन अरे, निकै धेरै।
हजुर,
पहिला नयाँ वर्षमा कति थिए
नयाँ वर्षमा त टन्नै थिएन मान्छे त्यतिखेर।
है?
हजुर,
त्यस्तो त होइन, तर आज पनि राम्रै
आज ठिकै छ त मान्छेहरू, पहिला जस्तो छैन। अहिले नयाँ नयाँ पार्क बनेको छ, मान्छेहरूले त धेरै रमाइलो लाग्छ भनेर घुम्न आउँछ होइन। मान्छे त ठिकै छ आज, पहिला जस्तो धेरै पनि अनि कम्ती पनि छैन, लेभलमा ठिकै छ।
है है।
यहाँ हेर्नु नि, मैले यो बुक चाहिँ आजको बुक हो यो, 5 रुपियाँ एकजनाको।
कति हो?
भनेपछि 100 त गइसक्यो
हजुर, ए लास्टै भइसक्यो अब दुईजनाको मैले काटेको होइन, तर आजको
है। हस्
दुईजना होइन, एकजना मात्रै हो।
एकजना। अनि यो आजको बुक हो, मैले आज बिहानदेखि काटेको होइन, तर आज त मान्छे निकै छ। अब यो अब इमर्जेन्सी परेको दिसा पेसाब गर्नलाई त मात्रै आउँछ होइन, तर ठिकै छ। यति मैले 500को बुक भनेको काटेँ भनेपछि त आज त मान्छेले त मैले सोचेँ भने त अब ठिकै निकै मान्छे आएको होला आज चाहिँ। म पनि हेरिरहेको छु यहाँ त होइन, म त बसेर त्यहाँ हेरिरहेको छु कति मान्छे छ भनेर, तर मान्छे त आज निकै छ। मैले यो 500को बुक भनेपछि 100 करोड भनेपछि यो एउटा बुक 500को छ, तर यो यसमा चाहिँ 100 पिस रहेछ। 100 पिस आयो भने यतापट्टि 100 पिस आयो भनेपछि त मान्छे त निकै हुन्छ नि होइन।
है,
त्यही भएर मैले भनेको आज मान्छे त ठिकै छ।
राम्रै छ है।
हजुर, हुन्छ।
ओके ल, thank you. दर्शक महानुभाव, यो पुलमा राम्रै भिडभाडै हुने गर्छ र म अब यतातिर यहाँलाई लिएर जाँदैछु एसएनएफ र निकै भिडभाड देखेर छु। म यहाँलाई आज यहाँबाट आरा धरानसम्म लिएर जाँदैछु। राम्रो अनुको के छ खबर अब? अनु के छ, कति कति बुङ गयो आज?
आज हाम्रो 6
6 बुङ, पल्लोपट्टिबाट 7 भने 6 7 भनेपछि कति भयो?
7 नै पुगिसक्यो मेरो अब अहिले।
7 बुङ भने 1400 मान्छे पस्यो यहाँ है आज। आज अलिक धेरै भिड हो
अलिक
है
अरू बेला भन्दा चाहिँ अब यस्तो बच्चाहरू आउनु भएको थिएन होइन, अहिले चाहिँ ठुलो ठुलो आइरहेको भएको छ।
है
सानो बच्चा चाहिँ बच्चा त छ पारिपट्टि हेर्नु न कति धेरै रमाइलो हुँदैछ।
भनेपछि जस राम्रो छ है।
हजुर।
ओके ल, thank you. अब म यहाँलाई यता उकालो लिएर जाँदैछु, जुन चाहिँ यो मासतिरपट्टि एसटिभी रोज गार्डनतर्फ लिएर जाँदैछु। यहाँ धेरै गुलाब फुलेका छन्, कमतको फुलेका ती गुलाबहरू यहाँलाई देखाउने छु। ओहो, यो पानी यतै बगेछ यहाँ
ए फोन आएको आइज जाउँ न।
अलिकति। दर्शक महानुभाव, यसरी चाहिँ घुम्न आउनेहरू चाहिँ धेरै हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ है। निकै खचाखच छ र यो रोज गार्डन रोजमै बनेको छ र यो यतातिर चाहिँ पानी पनि बाहिर बगिरहेको रहेछ। यो अलिकति नोजलहरू मिलाउनु पर्ने रहेछ। यस्तो अवस्था छ दर्शक महानुभाव है। निकै धेरै आज क्रिसमसको दिन घुम्न आउनेहरूको सङ्ख्या देखाइरहेको छु म यहाँलाई। र योसँग अब म यहाँलाई एकैछिन आरा धरानतर्फ पनि लिएर जाँदैछु।
लाल दिदी गएको हो?
फोटो खिच्दै हुनुहुन्छ हाम्रो भूपाल। हेलो भूपाल, नमस्कार।
दाजु नमस्कार।
के छ?
ठिकै छ हौ दाइ, यसो घुम्न आएको।
भिडभाड देख्यो, रमाइलो छ।
ए भिड ओभर रहेछ आज, क्रिसमसले गर्दा होला।
कति रहेछ आज क्रिसमसले है?
क्रिसमसले गर्दा धेरै भिड रहेछ।
जुनसुकै बेला नि घुम्न हुने पार्क बनेछ है,
यो त अहिले नम्बर वानमा परेको छ है।
नम्बर 1 है।
अब हाम्रो माथि पनि बन्दैछ नि होइन, गेटदेखि माथितिर त्यो पनि राम्रो हुन्छ होला पछिबाट होइन।
हजुर,
तर अहिले चाहिँ अब रोज गार्डनमा चाहिँ अब यही रोजहरू फुलेको छ।
हजुर,
अनि अब फेरि मितेरी पुलदेखि वारिपारि पनि जानु पाउने भयो, पहिला एलाउड थिएन नि त होइन। अनि अहिले त्यस मान्छेहरूलाई घुम्ने ठाउँ चाहिँ एकदम राम्रो भएको छ अहिले।
यस आकर्षणको केन्द्र बनेको छ है।
त्यस भिजिटरलाई एकचोटि ओसो पुगेर जानुपर्छ भनेर चाहिँ एउटा त्यो केन्द्र बनेको छ।
ओके, thank you.
ल।
हाम्रो भूपाल भाइ अत्यन्त सक्रिय श्रम अभियानमा र यो रोज गार्डन यसरी रोजमय भएको छ, यहाँलाई देखाइरहेको छु। म एक दिन यो कति प्रजातिका यी गुलाब यहाँ फुलेका छन् भन्ने बारेमा पनि जानकारी दिने गरी म एउटा भिडियो बनाउने छु। तर अहिले चाहिँ सामान्य रूपमा म यहाँलाई देखाइरहेको छु। विभिन्न खालका रोजहरू फुलेका छन्, यतिखेर ढक्कमक्क फुलेका छन्। हुन त हाम्रो चन्द्रको निकै गजबको मेहनत छ र यहाँले देखिरहनु भएको अत्यन्त सुन्दर रोज गुलाब यसरी फुलिरहेका छन्, यहाँले देखिरहनु भएको छ। Different different colour, different different टाइपको रोजहरू फुलेका छन्। योसँगै घुम्न आउनेहरूको पनि यस्तो मजाको भिडभाड छ। यहाँलाई म यो दृश्य देखाइरहेको छु। र यतातिर चाहिँ मितेरी पुल 2113, 2114, 2115, 2116, 21 पुल भन्छ म यसलाई। र यो पनि एउटा घुम्नका लागि एउटा आकर्षक गन्तव्य बनेको छ, यहाँले देखिरहनु भएको छ। र यो लाउरेहरूको एउटा युग बोकेको, लाउरेहरूको यो इतिहास बोकेको एउटा सुन्दर संरचना बनेको छ। हेर्नुहोस् त, घुम्न आउनेहरू त कति हो कति यतिखेर। ल, मितेरी पुल पनि एउटा आकर्षणको केन्द्र। टिकटक बनाउने, भिडियो बनाउने, यहाँ आएर चाहिँ फोटो खिच्नेहरूको चाहिँ निकै राम्रै घुइँचो लाग्ने गर्दछ। यहाँले देखिरहनु भएको छ। अत्यन्त सुन्दर संरचना बनेको छ। यो संरचनाको एउटा आकर्षण आफ्नो ठाउँमा छ। र यति धेरै यहाँ अहिले यो पल्लोपट्टिबाट टिकट काटेर आउँदाखेरि पनि यहाँ आउनु पाउने गरी अहिले व्यवस्था म्यानेज गरिएको छ। र यो दुइटै पार्कमा अहिलेसम्ममा चाहिँ सात सात सय, सात सातवटा बुङ सकिएको छ। एउटा बुङमा 100 हुन्छ भने सात सात 1400 जना मान्छेले चाहिँ यहाँनिर चाहिँ उहाँहरूले चाहिँ टिकट काटिसक्नु भएको छ। 1400 जना चाहिँ यहाँ प्रवेश गरिसक्नु भएको भन्ने पुष्टि हुन्छ। र अब यहाँबाट पारीबाट सोझै एसडिबी रोज गार्डनमा आउँदै हुनुहुन्छ उहाँहरू, यहाँले देखिरहनु भएको छ। यो हिजो बनमाराघारी बगर क्षेत्र आज यति सुन्दर संरचना बनिरहेको छ। र यहाँ फुलेका यी रोजहरू, यहाँका यी फुलहरू साँच्चै मनमोहक छन् दर्शक महानुभाव। यसले गर्दा पनि पर्यटकीय आकर्षण र गन्तव्य बनेको छ। र यो अर्को वाटर फाउन्टेन, यो वाटर फाउन्टेन त्यति मात्रै नभएर यहाँलाई देखाउँ, यो ढुङ्गाहरू आज अत्यन्त सुन्दर रोज गार्डनसँगै झाँक्री दह पनि छ। यहाँ हेरौँ हेरौँ लाग्ने, वाह लाग्ने। हेर्नुहोस् त दर्शक महानुभाव, लाग्दैन त यी फुलहरू देख्दा, यी सुन्दर सुन्दर फुलहरू देख्दाखेरि आज साँच्चै रमाइलो छ, साँच्चै गजब छ। थुप्रै प्रजातिका रोजहरू फुलेका छन् यहाँ। यो ढुङ्गासँगै यतातिर म यहाँलाई देखाउँछु। यसरी चाहिँ असरहल्ल फुलेका यी गुलाबका फुलहरूले पनि यो पार्कमा एउटा आकर्षणको केन्द्र बनाइरहेको छ भने यहाँको यो वाटर फाउन्टेन अनि यो हटले अत्यन्त सुन्दर संरचनाहरू निर्माण भएकोले पनि आज यो श्रम संस्कृति पार्क यो क्षेत्र यसरी घुम्नेहरूको निकै बाक्लो भिड छ, यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त, ओहो, यहाँको यो बगरलाई आज एउटा सुन्दर गन्तव्य र सुन्दर संरचना र सुन्दर पार्कको रूपमा डेभलप भएपछि पर्यटकीय आकर्षण र गन्तव्य बनेको छ। यहाँ मितेरी पुलमा फोटो खिच्नेहरूको भिड र लाइनको कुरा के गर्नु भने साध्य छैन, अत्यन्त सुन्दर बनेको छ दर्शक महानुभाव है। र यो सँगै पारिपट्टिको एसडिएस र गार्डनको कुरा आफ्नो ठाउँमा छ होइन। र यो मितेरी पुलको यो दृश्य, लाउरेहरू एउटा यो पुल आज यति सुन्दर बनेको छ र यतातिर त्योसँगै ठ्याक्कै जोडिने यो फ्लावर ब्रिजदेखि मासतिरपट्टि रहेको यो एसडिबी रोज गार्डन सँगै अब म झाँक्री दह परिसरमा छु। झाँक्री दह परिसरमा चाहिँ जुन यहाँ फुलेका यी सुन्दर सयपत्री फुलहरू, यो चाहिँ हाम्रो चन्द्रकला बहिनी, चन्द्र बहिनीले चाहिँ आफ्नै लगानीमा यो गमला ल्याएर रोपेको भनेर भनिएको छ, उहाँले भन्नुभएको छ। तर उहाँ बोल्नु चाहिँ चाहनुहुन्न है, तर यही रोज गार्डनमा काम गर्नुहुन्छ उहाँ। र यो झाँक्री दह वरिपरि चाहिँ यसरी उहाँले फुल फुलाउनु भएको छ। फेरि अर्को नेक्स्ट दल उमार्दै हुनुहुन्छ यहाँ पल्लोपट्टि, अस्ति मैले देखेको थिएँ। र अत्यन्त सुन्दर क्षेत्र यो ठाउँ बनेको छ र यो बनेपछि अहिले घुम्न आउनेहरूको एउटा आकर्षणको केन्द्र बनेको छ भन्न चाहन्छु म दर्शक महानुभाव। अर्को पनि यो झाँक्री दहको यो विशेषता, यो मार्बल टाली गाँस्नुपर्ने ठाउँमा ढुङ्गाको टाली लगाइएको छ। र फेरि म देखाएँ यहाँ यतातिर चाहिँ यो ठ्याक्कै यसको मुनि चाहिँ झाँक्री दह। यो झाँक्री दहको बारेमा मैले धेरै पटक भनेको छु यहाँलाई है। यो हाफ हट सेपमा रहेको छ, आधी मुटुको सेपमा। र यहाँ मान्छे घुम्नेहरूको त कति हो कति यहाँ भनी साध्य छैन। अब भने म यहाँलाई आरा धरानतर्फ लिएर जाँदैछु, मसँगै रहनुहोला। यो गमलामा फुलेका सयपत्रीहरू झन्डै झन्डै अब चाहिँ यसको सिजन सकिरहेको बेलामा चन्द्र बहिनीले यसरी सयपत्रीको बिरुवा तयार गर्दै हुनुहुन्छ र त्यो गमलामा रोप्दै हुनुहुन्छ। यो एउटा मैले यहाँलाई जानकारी दिएँ। म यतिखेर चाहिँ श्रम संस्कृति पार्क प्रवेशद्वार छेउमा हाम्रो के अरे रिमा बहिनी एकछिनमा जुत्ता लाउँदैछु भन्दै हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। 15 रुपियाँ प्रवेश शुल्क रहेको छ। म अघि यहाँ हाम्रो रिमासँग कुरा गर्दै थिएँ, म अब यहाँ झ्यालबाटै सोध्छु।
हुन्छ
रिमा, आज चाहिँ ठ्याक्कै कति चाहिँ यहाँबाट बिक्री भयो?
हजुर दाइ, आज ठ्याक्कै भन्नुपर्दा चाहिँ अहिले चाहिँ 1 2 3 4 5 6 7वटा सकेछ होइन, 7 दुई 700 सकेछ।
7वटा भनेको 100वटा गोटाको होइन?
अब यो सक्यो भने 800 हुन्छ। मसँग अहिले क्यास चाहिँ 10,500को दियो।
ओहो, 15ले एक दिनमा यति राम्रो चाहिँ भइरहेछ।
हजुर
आज अलिक बढी मान्छे आए है अरू दिनभन्दा।
होइन आज अस्ति स्याटरडे झन् 54,000 भएको नि दाइ।
ए है,
अस्ति स्याटरडे यो मेरै काउन्टरमा 15,000को गएको थियो।
ए ए ए भनेपछि आज लगभग लगभग 700-800 त यहीँ इन्ट्री भए है।
हजुर हजुर।
हस्, thank you. दर्शक महानुभाव, अहिलेसम्म चाहिँ मेरो जुन चाहिँ जानकारी अनुसार चाहिँ तपाईँलाई भन्नुपर्दा एसडिएस रक गार्डनमा 700, यता एसडिबी रोज गार्डन एसएनएस चौतारीतिर 700, अनि यहाँ पनि 700जना, 7 त्यहाँ 21 त त्यहाँ परको गरेर जम्मा 35 रुपियाँ गोटा, यहाँ चाहिँ 15 रुपियाँ गोटाको निकै धेरै बिक्री भएको रहेछ। कति बिक्री भयो भन्ने कुरा हाम्रो रिमाजीले जानकारी दिइसक्नु भएको छ। र यो ठाउँमा चाहिँ किन घुम्न आउने भन्ने कुराहरू छन्। यस्ता संरचनाहरू बनेका छन्, यस्ता चिजहरू बनेका छन्। यसले गर्दाखेरि पनि चाहिँ घुम्न आउनेहरूको लागि चाहिँ एउटा आकर्षणको केन्द्र बनेको छ। र अझ यहाँ त तपाईँहरूलाई अचम्म लाग्नेछ, यहाँ यो विभिन्न आकृतिका यी चराको भएका यी संरचनाहरू फलाइचाहरू बनेका छन्। यसले गर्दाखेरि पनि चाहिँ अझ सुन्दर सुन्दर संरचनाहरू बनेका छन्, यहाँले देखिरहनु भएको छ। र यो अझै रङ गर्न बाँकी रहेको छ। श्रमदान चौताराको दृश्य, यो दृश्य हेरेर पनि पक्कै पनि तपाईँ कहाँ हुनुहुन्छ हेर्न आउँ आउँ लाग्ने बनेको छ। र यसले गर्दाखेरि पनि यसले धरानको राजस्व र धरानलाई चाहिँ जुन तरिकाले चाहिँ एउटा आम्दानी दिइरहेको छ यो पार्कले, जो बगर क्षेत्र आज चाहिँ यो ठाउँमा यसरी घुम्न आउनेहरूको भिडले गर्दा साँच्चै धरानलाई आम्दानी दिइरहेको कुरा म श्रमदान चौतारा आइपुग्दाखेरि मैले यहाँलाई देखाइरहेको छु। अब भने म यहाँलाई सिधै लिएर जाँदैछु यतातिर जुन चाहिँ गोर्खा चौतारी पनि बनिरहेको छ। अझ त्यो बनिसक्यो भने त कति धेरै पर्यटकहरू आउँछन् भन्ने कुरा भन्ने साध्य छैन। तर अब यहाँलाई म एकैछिन आज यति धेरै मान्छे घुम्न आउनुभयो, आराधनातर्फ लिएर जाँदैछु। हिजो केही नभएको एउटा यो बनमारा घारी आज यसरी हेर्न र घुम्न पनि आउँदो रहेछन् भन्ने ज्वलन्त उदाहरण यहाँले देखिहाल्नुभयो। र यहाँ पल्लोपट्टि गोर्खा चौतारी बन्दै गरेको अवस्था छ। अब म यहाँलाई त्यहाँ लिएर जाँदैछु, जुन चाहिँ अत्यन्त राम्रो संरचनाहरू बनिरहेका छन्। यसले पनि पर्यटकहरूको मन तान्ने गर्छ। र यहाँ गोर्खा चौतारी बन्दैछ। म यो बारेमा एकैछिन अर्को भिडियोमा जानकारी दिनेछु। र अब भने म यता आराधनातर्फ लिएर जाँदैछु। के छ त आराधनामा? हुन त निकै साँझ परेको छ, साँझ चिप्लिसकेको अवस्था छ। यहाँ टिकटक बनाउँदै हुनुहुन्छ आराधनामा, मैले देखिरहेको छु। यसरी सामूहिक नाचगान पनि हुन्छ है, एक प्रकारले रमाइलो हुन्छ आराधना क्षेत्र। ओहो, यसरी उहाँहरू नाच्दै हुनुहुन्छ। यो चाहिँ सोलु दुधकुण्ड पोखरी, यहाँ माछाहरू पनि छन्। आज निकै भिडभाड त भिडभाडै छ र अहिले साँझ परेको छ, अलिक कम कम मान्छे हुनुहुन्छ आराधनामा। के छ भाइ, आज कतिको भिडभाड थियो आज दिउँसो?
आज भिडभाडै थियो।
थियो है, क्रिसमसको दिन
हजुर, क्रिसमसको दिन भएर पनि होला।
भनेपछि निकै राम्रै उपस्थिति थियो है।
हजुर, राम्रै उपस्थिति थियो।
भनेपछि अहिले चाहिँ अलिक अब साँझ पऱ्यो र पनि आउँदै हुनुहुन्छ।
हजुर, साँझ भयो र पनि आउँदै।
अरू दिनको तुलनामा आज अलिक डिफ्रेन्ट देखियो।
आज हजुर अलिक डिफ्रेन्ट।
भनेपछि यो सार्वजनिक बिदा अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यो केही यस्तो बिदा उत्सव पऱ्यो भने त यहाँ त भिडै लाग्दछ है।
हजुर, भिडै हुन्छ।
रमाइलो लाग्छ है। यहाँ टिकटकमा नाच्दै हुनुहुन्थ्यो उहाँहरू होइन, हेर्दै होइन, ड्युटी गर्ने मजा आउँछ।
हजुर हजुर हजुर।
भाइको नाम चाहिँ विशाल घत है।
ड्युटी मेरो विशाल घर।
Thank you. हाम्रो भाइ चाहिँ यहाँ आराधनाको उयो गर्दै हुनुहुन्थ्यो। म यहाँलाई देखाएँ यो आराधना क्षेत्रको यो सुन्दर फुलहरू। गीता दिदीको अहोरात्र खटाइ छ यहाँ फेरि दस मानव यसो भनिरहँदा यति राम्रो फुल फुलाउनु भएको छ कि यहाँनिर यो तल्लो डिलमा चाहिँ देखिरहनु भएको छ आराधरान छ। यो आराधरान यो संरचना अत्यन्त राम्रो बनेको छ। हाम्रो दाजु हुनुहुन्छ यतातिर। दाजु नमस्कार।
नमस्ते।
नानी माथि काँधमा।
हजुर हजुर हजुर।
दाजुको शुभ नाम?
मेरो नाम किरण लिम्बू, म तेह्रथुमबाट हो, सोलमा।
कहाँबाट दाइ? तेह्रथुम कुन ठाउँ? सोलमा। आज कसरी यहाँ आइपुग्नु हो?
ए हामी यतै पनि बसिन्छ।
यता बस्नुहुन्छ है।
हजुर
कस्तो रहेछ घुम्ने ठाउँ यो क्षेत्र?
ठिकै छ, ठिकै छ।
ठिक।
पहिला पनि आइबसिन्छ, तर कति चेन्ज भयो भनेर यसो अनि
कति चेन्ज भएछ दाजु?
हुँदै रहेछ चेन्ज प्रगति चाहिँ यहाँ। तर जब चौतारी छ त्यो बन्दै रहेछ।
हजुर हेलो, गोर्खा चौतारी।
हजुर, गोर्खा चौतारी। अनि यो पुरानो संरचना के कसो रहेछ भनेर।
अनि पर पनि फेरि टाउको वाला फलाइछ है, त्यो चाहिँ एक्स्ट्रा छ होइन।
हजुर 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 हजुर
भनेपछि जस बनाउँदा त बगर पनि बन्दो रहेछ नि है,
हजुर हजुर बनियो त, 2 वर्ष 3 वर्ष भयो होला लगभग होइन।
होइन? हजुर हजुर, कति चेन्ज आयो होइन। हस्, thank you दाइ।
ठिक छ, ठिक छ। हजुर, हस्, धन्यवाद।
उहाँ हाम्रो दाइ चाहिँ तेह्रथुमबाट परिवारसहित घुम्न आउनु भएको रहेछ। यहाँ देखिरहनु भएको छ यो आराधरान। यो आराधरानको वरिपरिको फुलले मलाई निकै मोहित बनाएको छ। यतिखेर अत्यन्त गजबले फुल फुलेको छ। यसको श्रेय कसलाई जान्छ भन्दा हाम्रो गीता दिदीलाई जान्छ। गीता दिदी यहाँ खटिरहनुहुन्छ र यो भित्तामा एउटा लेटर लेखिरहनु भएको छ है। र यो अब अलिक दिनपछि देखिँदैछ। अत्यन्त सुन्दर यो संरचनाहरू यहाँले देखिरहनु भएको छ। आराधनाको यो क्षेत्र पर्यटकीय गन्तव्य र एउटा आकर्षणको केन्द्र, पर्यटकीय आकर्षणको केन्द्र दिनानुदिन बन्दै गइरहेको छ। धरानलाई यसले आम्दानी पनि दिइरहेको छ र आज मात्रै यहाँ हजारौँ मानिसहरू घुम्न आउनु भएको छ। यो जानकारी गराएँ र यो सँगै तपाईँलाई साँच्चै लाग्छ यो ठाउँमा किन घुम्न आउने, यो ठाउँमा के छ त्यस्तो भन्ने लाग्छ। तर यो ठाउँमा के छ भन्ने कुरा त मेरो च्यानलमा नियमित हेरि नै रहनु भएको छ, देखि नै रहनु भएको छ। अत्यन्त मजाका फुलहरू पनि फुलेका छन्। हाम्रो दाजु एकजना हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार, मेरो नाम हो देवी बहादुर ठेकुवा लिम्बू हो।
हजुर, यहाँको शुभ नाम? हजुर, कहाँबाट आउनुभयो?
म तेह्रथुम म्याग्लुङदेखि आएको।
म्याङलोङदेखि आउनुभयो। कतिजना आउनु भएको छ आज?
हामी यहाँ अहिले खासमा हामी दुईजना मात्र खास माथिदेखि आएको छौँ र यहाँ आफ्नै आफन्त मान्छेहरूसँग 5-6 जना आएको छौँ यहाँ अहिले।
हजुर। ए, पहिला यो ठाउँ हिँड्नु भएको थियो?
यो ठाउँ चाहिँ मैले न्युज हुँदै पत्रिका हुँदै र यो फेसबुक पनि लाइभ गरिराखेको थियो, त्यो मैले देखेको थिएँ।
हजुर, तर हिँड्नु भएको थिएन।
म हिँडेको थिइनँ।
कस्तो रहेछ दाजु यो ठाउँ
मलाई चाहिँ यो ठाउँ चाहिँ अति नै सुन्दरै लाग्यो, अति राम्रै लाग्यो मलाई चाहिँ।
है? हेर्नु त आरा धरान अब यो पनि हराउँदैछ। गाउँघरतिर त अहिले बिजुली आरा आइसक्यो होइन दाजु, रुख काट्ने होइन?
हजुर हजुर, अहिले त गाउँघर टन्ने बिजुली आएर बिजुलीले काट्छ, तर यो चाहिँ एक्चुअलमा यो पुरानो चाहिँ एकदम राम्रै बनाइराखेको रहेछ भनेर मैले चाहिँ यो अनुमान भयो।
नयाँ अब पछिल्लो पुस्तालाई यस्तो थियो है आरा भन्दा बुझाउने ठाउँ बन्यो होइन?
एकदमै
यो ठाउँ यति राम्रो बनेको कुरा चाहिँ कसले बनायो भन्ने लाग्छ यहाँलाई?
मलाई चाहिँ अब यहाँ धेरै त प्रचलित भएको नाम होइन, र मैले सुनेअनुसार र मैले जति यो कार्यहरू भएको हेर्दाखेरि चाहिँ यहाँको जो प्रमुख मेयर साहब हर्क साम्पाङज्यूले नै बनाउनु भएको होला भनेर मेरो चाहिँ मनमा छ लाग्छ।
हजुर हजुर, मेयर। हजुर हजुर,
अब अन्य कुरो चाहिँ मलाई त्यति राम्रो थाहा छैन।
कस्तो लाग्छ तपाईँलाई चाहिँ मेयर हर्क साम्पाङ
मेरो लागि चाहिँ यति चाहिँ बेटर then हो, एकदमै हो।
है? किनभने एउटा प्रमुख जस्तो मान्छे आफै खट्नुहुन्छ है,
अब खासमा जस्तो नेता भएर जो कि जति लगानी हुनुपर्ने पैसा र यसरी लगानी गरियो भने देश विकास हुनलाई कति नै लाग्दैन।
यो एउटा उदाहरण हो है।
यो चाहिँ नमुनै मैले चाहिँ देखेँ।
हजुर, भनेपछि यहाँ आउँदै गर्दा यहाँ पर कुखुराको टाउको, उल्लुको टाउको देख्नुभयो, यहाँ पल्लोपट्टि कस्तो लाग्यो?
हजुर, यो जो बस्ने ठाउँ होइन त, मलाई चाहिँ यो त एकदमै नयाँ खालको, यो त यस्तो खालको मैले देखेको थिइनँ।
हजुर हजुर, फलैचा नयाँ खालको छक्कै पर्ने बनाएको छ है।
छक्कै नै भयो।
यस धेरै राम्रो बनेको छ।
मलाई चाहिँ बहुतै राम्रो लागेको छ है। अझै योभन्दा पनि अझै उत्कृष्ट चाहिँ भयो भने अझै राम्रो हुने थियो भन्ने चाहिँ मेरो थियो।
हस्, धन्यवाद। दर्शक महानुभाव, उहाँ चाहिँ तेह्रथुमबाट आउनुभएको रहेछ, उहाँको भनिराखेँ मैले। र यो सँगै अब यो आराधना क्षेत्रसम्म आइपुगेँ, जुन चाहिँ फ्लावर ब्रिज हुँदै एसडिएस रक गार्डन अनि त्यस सँगसँगै चाहिँ एसडिबी रोज गार्डन हुँदै हुँदै म यहाँलाई यहाँसम्म ल्याइपुऱ्याएँ। आजको भिडियो यहाँलाई कस्तो लाग्यो? आज क्रिसमस डे होइन, नमस्ते। अनि क्रिसमस डे परेकोले पनि चाहिँ आज धेरै मान्छेहरू घुम्न आउनु भएको थियो। र अन्तिममा फेरि पनि मेरी क्रिसमस भन्न चाहे सम्पूर्ण दर्शकहरूलाई, र च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस् र लाइक कमेन्ट सेयर त छँदैछ। धरानको यी अभियानहरू देखाउँदै यो आजको यो जुन चाहिँ भिडभाड र यहाँको उपस्थितिको बारेमा यति नै जानकारी दिएँ। फेरि अरू भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।